र आज भने हामी एउटा टपिकमा अलिकति कुराकानी गर्नेछौँ। र आजको टपिक, आजको शीर्षक भनेको अपेक्षाभन्दा धेरै। र तपाईँ र मैले गरेको अपेक्षाभन्दा धेरै चाहिँ के हुन् त भन्दै गर्दा बाइबलमा एउटा घटना घटेको छ। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ र मैले अपेक्षा गरेको भन्दा पनि धेरै कुरा गर्न सक्नुहुन्छ। बाइबलले भन्छ नि, आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुराहरू, होइन, हाम्रो परमेश्वर जसले गर्न सक्नुहुन्छ। र आजको दिन तपाईँ त्यो स्थितिमा होला जुन कुराको अपेक्षा गर्नुभएको छ, जुन कुराको परमेश्वरप्रतिको एक्सपेक्टेसन छ। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, त्योभन्दा पनि धेरै परमेश्वरले तपाईँको जीवनको लागि राखिदिनु भएको आशिषमय कुराहरूलाई म यसो भनिकन उत्पत्ति 48लाई अलिकति, जेनेसिस 48लाई, 48लाई यसो भनेर पढ्दैछु, जसको 11 पद। उत्पत्ति जेनेसिस 48 भर्स 11लाई यसो भनेर पढ्छु। इजरायलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरो सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। कस्तो मजाको हो नि। म फेरि पनि पढ्छु, उत्पत्ति 48को 11लाई पढ्दैछु। इजरायलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरो सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। अब यो घटना तपाईँलाई राम्रोसँगले याद छ कि उत्पत्तिमा गएर हामीले 39देखि, 39 अध्यायदेखि नै हामीले हेऱ्यौँ भनेदेखिलाई, अनि याकुबको छोरा, 12 छोराहरूमध्येमा एउटा छोरा योसेफको घटना यस्तो छ कि आफ्नै दाजुभाइले चाहिँ उसलाई खाल्टोमा हालेको छ, आफ्नै दाजुभाइले बेचिदिएको छ। अनि बेचिदिएको मात्र होइन, ऊ मिश्र देश पोतिफरको घरमा पुग्दै गर्दा ऊ चाहिँ एउटा डरलाग्दो दोषको शिकार भएको छ। त्यतिमा मात्र होइन, अनि यो स्थितिमा चाहिँ पुगेर उसको घटना कसरी चाहिँ अन्त हुन्छ भन्दै गर्दा उसलाई जेलतिर हालेको घटनाहरू छ, होइन, अनेक अनेक दोष आएको घटनाहरू। तर खाल्टोमा हाल्दै गर्दाखेरि सुरुमा बाइबलले यसो भन्छ, अनि याकुबको छोराहरूमध्येमा योसेफ चाहिँ प्यारो थियो अरे, उसको बुवाले माया गरेको थियो अरे, होइन, उसको बुबाले धेरै प्रेम गरेको छोरा थियो। अनि त्यो छोराको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई आफ्नै दाजुभाइहरूले उसलाई दुईवटा सपना देखेको कारणले गर्दा अनि उसको बुवाले उसलाई माया गरेको कारणले गर्दा चाहिँ मार्ने मतो गरेको थियो। अनि एक दिन नभन्दै त्यो समय आउँछ अनि खाल्टोमा हालिदिन्छ। आफ्नो दाजुभाइहरू मिलेर योसेफलाई खाल्टोमा हाल्छ। अनि उसको बुवाले सिलाइदिएको राम्रो बुट्टा भएको त्यो बुट्टेदार लुगामा, त्यो वस्त्रमा, त्यो कपडामा चाहिँ एउटा पशुमध्येमा एउटा मारेर रगतहरू लोतपोत दलेर चाहिँ उसको बुवालाई, याकुबलाई गएर भन्छ, तपाईँको छोरा, यो वस्त्र कसको हो चिन्नुहुन्छ? अनि याकुबले भन्छ, अरे यो त मेरो छोराको हो, योसेफको हो। अनि भन्छ कि तपाईँको छोरालाई हामीले देखेनौँ, बचाउन पनि सकेनौँ, किनभने जनावरले, जङ्गली जनावरले खाएछ। अनि याकुबको मनमा के आयो भन्दै गर्दाखेरि चाहिँ नि, त्यो वृद्ध बाबा चाहिँ, त्यो वृद्ध पिता चाहिँ यति धेरै रोएको छ, किनभने उसले माया गरेको छोरा गुमाइपठायो, यानि कि अन्तिमचोटि भेट हुनु पाएन, होइन? उसको सायदै लागि उसले कति धेरै आँसु झार्यो झार्यो, होइन? अनि याकुब यति धेरै रोएको छ, बाइबलले पनि भन्छ। अनि याकुबको आँखाको आँसुको वर्णन गरेको छ। आज म तपाईँलाई इन्करेज गरौँ, कोही कोही बेला नि परमेश्वरले हामीलाई त्यो गोरेटो बाटो पनि लानु हुँदो रहेछ। याकुब यति धेरै रोयो, मलाई त यस्तो लाग्छ, त्यो रगतै रगत भएको वस्त्रलाई नि, छोराको वस्त्रलाई आफ्नो हातमा लिएर याकुब कति रोयो होला, होइन? यसो हेऱ्यो, बिहान हेऱ्यो रुन्थ्यो होला, दिउँसो हेऱ्यो रुन्थ्यो होला, होइन? आज एक दिन, भोलि, पर्सि, महिना दिन, वर्ष दिन, वर्षौँ वर्षौँ रोयो होला, किनभने आफ्नो छोराको रक्ताम्बे त्यो रगतले भरिएको वस्त्रलाई हेर्दै रुन्थ्यो। किनभने याकुबले माया गरेर सिलाइदिएको त्यो एउटा वस्त्र थियो। हेर्नुहोस् है, तर त्यसको आन्सर नै याकुब रुँदै गरेको परमेश्वरले नदेख्नु भएको होइन है। याकुब रुएको परमेश्वरले देख्नु भएको थियो प्रिय। परमेश्वरले फेरि रुएको देखेर आन्सर पनि दिनु भएन, ए तँ किन रुन्छस्? परमेश्वरसँग त्यसको प्रत्युत्तर थियो, परमेश्वरसँग त्यसको आन्सर थियो। अनि परमेश्वरले यसो भन्न सक्नुहुन्थ्यो, याकुब तँ नरु, किनभने तेरो छोरा मरेको छैन, उहीँ पर मिश्रमा बेचेको छ।
तेरो अरू छोराहरूले भनिदिनु भएको भए पनि नि याकुबको आँसु चाहिँ रोकिने थियो अनि मन खुस हुने थियो। तर नि परमेश्वरलाई थाहा हुँदा हुँदै पनि त्यो कुरा भन्नु भएन। याकुबलाई परमेश्वरले रुन दिनुभयो। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँको जिन्दगीमा नि रुँदा रुँदा तपाईँको जिन्दगीको अवस्थाहरूमा तपाईँ थकित भइसकेको होला, होइन? तर याकुब रोएरै मर्यो भनेर बाइबलमा लेख्दैन। अनि याकुबको यस्तो दिन थियो जुन दिन चाहिँ याकुबले सोचेकै थिएन। अनि याकुबको लागि परमेश्वरले त्यो उत्तर राखिदिनु भएको थियो। यद्यपि याकुब चाहिँ रोएको भए, त्यो रुँदै गरेको अवस्थामा नि परमेश्वरले चाहिँ आन्सर भनिदिनु भएको भए, उहीँ पर मिश्र देशमा यसलाई नरु भनिदिएको भए याकुब खुसी चाहिँ हुन्थ्यो, तर त्यो पछिको ठुलो योजना चाहिँ पुरा हुँदैन थियो। आज तपाईँ र मेरो जीवनमा रुँदै गर्दा, तपाईँ र मेरो जिन्दगीमा थकान हुँदै गर्दा कतिवटा कुराको प्रत्युत्तर नपाइराखेको होला तपाईँ र मैले, होइन? अब त छैन, हाम्रो अपेक्षा नै हामीले गुमाइसकेको छौँ होला। तर म आज तपाईँलाई भन्छु, हाम्रो परमेश्वर जसले हामीले अपेक्षा गरेको भन्दा पनि धेरै हाम्रो लागि सोचेर राख्नुभएको छ। तपाईँको परिवारको लागि, तपाईँको सेवकाईको लागि, तपाईँको जिन्दगीको लागि, तपाईँको मिनिस्ट्रीको लागि नि परमेश्वरले सोचेको भन्दा पनि, हामीले अपेक्षा गरेको भन्दा पनि धेरै उहाँले राख्नुभएको छ। याकुब त्यो दिन रुँदै गर्दा नि सायदै नरु उहीँ पर मिश्रमा छ भनिदिएको भए प्रत्युत्तर पाउने थियो उसले, तर भविष्यको ठुलो सपना, योजना, परमेश्वरको महिमा चाहिँ हुने थिएन। आज तपाईँको जीवनमा पनि कतिवटा कुरा रुँदै गर्दा आँसु सकिएको जस्तो भयो होला, तपाईँको शब्दहरू सकेको जस्तो, तपाईँको भक्तिको जीवनमा थकान भइसकेको छ होला। तर म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, परमेश्वरले नदेख्नु भएको होइन, परमेश्वरले नसुन्नु भएको होइन, तर परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुने समयको नजिक छौँ भन्न चाहिँ म चाहन्छु। अनि परमेश्वरको वचनले के भन्छ त भन्दै गर्दा नि, यो पढेको पद चाहिँ हामीले 48:11 पद पढेको छौँ नि, इजरायली योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर मलाई तेरो सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। किन यो पद भन्यो भन्दै गर्दाखेरि चाहिँ जब मिश्रको दासत्वमा हुँदै गर्दाखेरि चाहिँ यस्तो समय आयो कि योसेफले चाहिँ उसको घराना, उसको बेच्ने दाजुभाइहरूलाई, उसको बुवालाई त्यो अनिकालको समयमा पनि भोजन दिने समय आयो। अनि त्यस्तो दिनहरू थियो, अनि जुन कुरा चाहिँ नि सोचेकै थिएन, इभन याकुबले पनि सोचेको थिएन, मलाई लाग्छ योसेफले पनि सोचेको थिएन। ऊ त खाल्टोमा परेर अस्ति बेचिसकेको व्यक्ति, दाजुभाइले पनि सोचेको थियो त्यो त कहाँ गएर मरिसक्यो होला भनेर सोचेको थियो। उसको बुवाले त झन् खाल्टोको कुरा त याद थिएन कि जनावरले खाइदियो भन्ने सोचेको थियो, अब कहिले भेट्दिनँ भन्ने समयमा पुगिसकेको थियो। तर नि एक दिन योसेफले आफ्नो दुई छोराहरू मनस्से र एप्रेमलाई चाहिँ के गरे त भन्दै गर्दाखेरि, बाबा तपाईँ प्रभुको घरमा जाने बेला भयो, याकुबलाई नि तपाईँ त परमेश्वरको घरमा जाने बेला भयो, र अब चाहिँ मेरो दुई छोराहरू एप्रेम र मनस्सेलाई आशिष दिनुहोस्। मनस्से चाहिँ ठुलो हो अनि एप्रेम चाहिँ कान्छो हो। अनि त्यति बेला नि यो घटनामा तपाईँले हेर्नुभयो भने आशीर्वाद दिनुभन्दा अगाडि चाहिँ नि याकुबले एउटा कुरा चाहिँ उसको मुखबाट बोल्यो, अनि जुन शब्द चाहिँ नि मैले चाहिँ नि तेरो मुखलाई देख्न पाउँछु भनेर सोचेको थिइनँ, तँ त मरिस् भन्ने मैले सोचेको थिएँ, तँ त संसारमा छैनस् भन्ने मैले सोचेको थिएँ। मेरो माइन्डमा मेरो त्यसको अपेक्षा नै थिएन, मेरो जीवनको एक्सपेक्टेसन थिएन कि तँलाई भेट्छु भन्ने। तर यस्तो मिठो कुरा भन्छ, हेर मलाई त तेरो सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। परमेश्वरले, आज म तपाईँलाई इन्करेज गर्नु खोज्दै गएको छु नि, तेरो सन्तान पनि, तेरो दुईवटा छोराहरूलाई पनि परमेश्वरले मलाई देख्न दिनुभयो। कस्तो दामी कुरा। अनि यहाँ चाहिँ भन्छ त्यो कसले भन्ने गर्दा चाहिँ परमेश्वरले देख्न दिनुभयो। किनभने याकुबले सोचेकै थिएन कि म चाहिँ मेरो दुई नातिहरूलाई भेट्छु भन्ने त उसले सोचेकै थिएन। तर योसेफलाई मात्र होइन, उसको दुई छोरालाई पनि परमेश्वरले देख्न दिनुभयो। अनि यही कुराको वर्णन चाहिँ नि याकुबले भनिराखेको छ। र म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, याकुबको जीवनमा पनि नि उसले अपेक्षा गरेको भन्दा धेरै परमेश्वरले चाहिँ उसको जीवनमा पुरा गर्नुभयो भने नि तपाईँ र मेरो लागि पनि, तपाईँ र मेरो जीवनको अवस्थाहरूमा, तपाईँ र मेरो परिस्थितिको घडीहरूमा भएर तपाईँ र म हेर्दैछौँ होला, तपाईँ र मेरो आशा सकियो होला, भरोसा सकियो होला, विश्वास सकिसकेको छ होला। तर पनि म आज तपाईँलाई भन्छु, फेरि पनि खडा हौँ हामी, फेरि पनि परमेश्वरको वचनलाई विश्वास गरेर समाएर नि पाइला चाल्न सुरु गरौँ। तपाईँको जीवनमा लागेको थिएन, मैले गुमाएको इज्जत अब छैन, र होइन, परमेश्वरले फेरि पनि अपेक्षा गरेको भन्दा धेरै तपाईँको लागि राखिदिनु भएको छ। तपाईँले गुमाएको धन सम्पत्ति, तपाईँले गुमाउनु भएको सेवाकाई होला, तपाईँले गुमाउनु भएको सम्बन्ध होला, तपाईँले गुमाउनु भएको आशा होला, दर्शन होला, धेरै कुराहरू होला। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, परमेश्वरले त्यो अपेक्षा भन्दा पनि धेरै तपाईँको लागि परमेश्वरले गर्नुहुन्छ। तपाईँ जुन हदसम्म परमेश्वरको करिबमा तपाईँ गइराख्नु भएको छ, तपाईँले जुन माग परमेश्वरसँग गरिराख्नु भएको छ, जुन एक्सपेक्टेसन परमेश्वरसँग गरिराख्नु भएको छ, आज म तपाईँलाई इन्करेज गरौँ, त्यो एक्सपेक्टेसन सँगसँगै बाइबल भन्छ, म तेरो मनोरथलाई पुरा गर्नेछु। परमेश्वर तपाईँको मनोरथलाई त पुरा गर्नु नै हुन्छ, तर त्योभन्दा अधिक पनि परमेश्वरले गर्न सक्नुहुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, एफिसी 3:20 पद अनुसार, एफिसी 3:20 भन्छ कि हामीले मागेको र हामीले चाहेको भन्दा पनि बढ्ता दिन सक्नुहुने परमेश्वर पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। हामीले चाहेको, हामीले मागेको, हाम्रो खाँचो भन्दा पनि धेरै गर्न सक्नुहुने भनेपछि हाम्रो अपेक्षा भन्दा पनि धेरै, जस्ट इनफ होइन, मोर देन इनफ गर्न सक्नुहुने, दिन सक्नुहुने परमेश्वर चाहिँ आज हामीभित्र पहिलो यूहन्ना 4:4 पद अनुसार हुनुहुन्छ, होइन? फिलिप्पी 4:19 भन्छ नि, उहाँको महिमाको सम्पत्तिले, उहाँको महिमाको सम्पत्तिले नि हाम्रो खाँचोहरूलाई, हाम्रो जरुरतहरूलाई परिपूर्णतामा ल्याउन सक्छ। हामीले इतिहासमा गएर हेऱ्यौँ भने नि, एक दिन शिवाका रानी आएको छ सोलोमनलाई भेट्नको लागि, उसको कृतिलाई बुझ्नको लागि अनि उसलाई जान्नको लागि चाहिँ नि हामीले दोस्रो इतिहास 9 अध्यायमा हामीले गएर हेऱ्यौँ भने यति धेरै सौगातहरू बोकेर आएको छ सोलोमनलाई भेट्नको लागि, होइन, उपहारहरू लिएर आएको छ। तर मलाई साह्रै मजा लागेको छ नि, दोस्रो इतिहास 9 अध्यायको 12 पदले यसो भन्छ, अनि शिवाको रानीले ल्याएर दिएका सौगातहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भए र लवलस्कार साथ आफ्नो देशमा फर्किए। वाह, कस्तो दामी कुरा। हेर्नुहोस् न, शिवाका रानीले पनि नलिएको चाहिँ होइन, एउटा राजालाई, संसारको राजालाई हो, संसारको राजालाई नि उपहार सौगातहरू लिएर आएको थियो। तर दोस्रो इतिहास 9 अध्यायको 12 पदले भन्छ, उसले ल्याएको भन्दा पनि धेरै लवलस्कार लगाएर नि राजाले चाहिँ दिएर पठायो अरे। तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ राजाको महिमा हो नि त, होइन? उसले लिएको थापेको भन्दा पनि धेरै चाहिँ दिएर पठाउनु भने चाहिँ त राजाको महिमा हो। हामीले फिलिपीमा अघि हामीले हेर्दा थियौँ होइन, 4:19 पद, उहाँको महिमाको सम्पत्तिले भन्छ नि। यो महिमाको सम्पत्ति भनेको चाहिँ के हो त? मैले आज तपाईँलाई भन्नु खोजेको त यहाँनिर शिवाको रानीले एउटा राजाको महिमामा कसो गर्यो अरे, संसारको राजाको महिमाले चाहिँ उसले थापेको भन्दा धेरै चाहिँ दिएर पठायो अरे। यो त उसको राजाको महिमा हो। भनेपछि नि हाम्रो परमेश्वरको महिमाको सम्पत्ति चाहिँ नि राजाले भन्दा पनि धेरै गर्न सक्नुहुने हो, राजाले भन्दा पनि अधिक गर्न सक्नुहुने परमेश्वर हो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले जीवनमा नि अस्वस्थ हुनुहुन्छ भने निको हुन्छु मात्रै सोच्नु भएको छ होला, तर परमेश्वरले चाहिँ नि निको हुन्छ मात्रै सोच्नु भएको छैन, तर तपाईँले धेरै कुरो गर्दै गरेको देख्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा यहाँनिर पनि हामीले शिवाका रानी र सलोमनको घटनालाई हेर्दै गर्दाखेरि चाहिँ नि एउटा राजाको महिमाले चाहिँ नि ऊ कम्ती भएन, थापेर ऊ त्यो तल्लो स्तरमा रहेन, तर दिएर अझै प्रशस्तको साथमा पठाइदियो। लवलस्कार भन्छ भने नि राजाले त यसो गर्छ, राजाको महिमा भनेपछि हाम्रो परमेश्वर राजाहरूको पनि राजा परमेश्वरको महिमा कति शक्तिशाली होला, जसले चाहिँ नि तपाईँ र मलाई चाहिँ नि जस्ट इनफ होइन, more than enough. That means हाम्रो अपेक्षाभन्दा पनि धेरै, हामीले चाहेको भन्दा पनि धेरै गर्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा नि होस् म खडा हुन्छु मात्रै सोच्नु भएको होला, तर परमेश्वरले चाहिँ तपाईँलाई म मेरो छोरालाई, मेरो छोरीलाई खडा मात्रै बनाउँछु होइन, तर म यसलाई प्रयोग गर्छु, होइन? तपाईँको जीवनमा चाहिँ तपाईँलाई लागेको होला म निको मात्रै हुन्छु, तर होइन, परमेश्वरले निको मात्रै होइन, तर परमेश्वरको राज्यको लागि एउटा असल योद्धाको रूपमा उहाँले तपाईँ र मलाई प्रयोग पनि गर्न चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँको जीवनको अपेक्षा जे छ नि त्योभन्दा पनि धेरै हाम्रो परमेश्वर जसले गर्न सक्नुहुन्छ। र म यो वचनबाट तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ जुन अवस्थामा तपाईँ त्यो परिस्थितिको घेरोभित्र होला, तपाईँ समस्याको घेरोभित्र होला, अनि तपाईँलाई लागेको छ म यो निस्किनु पाए त हुने थियो, तर होइन, निकाल्नु मात्रै परमेश्वरको योजना होइन, तर त्यो कुरोलाई राज्य गर्नको लागि परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुभएको। सो परमेश्वरको वचनलाई म अन्त गर्दै गर्दा यो इन्करेज गर्न चाहन्छु कि म फेरि पनि भन्छु, हाम्रो अपेक्षाभन्दा धेरै गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुले धेरै आशिष दिउन्। फेरि पनि भेट्नेछौँ। जय मसीह।